Welcome to Nepal's number one and first online class Smart GK. Smart GK तपाईँहरू सबैलाई स्वागत छ। मेरो नाम हो श्रद्धा श्रेष्ठ। आजको यस भिडियोमा लोकसेवा आयोग संघको तयारी घरै बसी भाग 6 लिएर उपस्थित भएको छु र यो भाग चाहिँ तपाईँहरूलाई शाखा अधिकृत नायब सुब्बा खरीदार सबैलाई उपयोगी हुनेछ। र यदि तपाईँहरू हाम्रो क्लासेस लिन चाहनुहुन्छ भने www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइट रहेको छ, त्यहाँ भिजिट गरेर अथवा यहाँ दिएको नम्बरमा सम्पर्क गरेर क्लासेस लिन सक्नुहुनेछ। हाल सञ्चालनमा रहेका कक्षाहरू हेर्नुभयो भने कृषि विकास ब्याङ्क तह 4 र 5, त्यस्तै नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासनतर्फ रहेका छन्। र हाम्रो अनलाइन क्लासका विशेषताहरू अन्तर्गत हरेक दिन लाइभ क्लास हुने, PDF note हरेक दिन प्रदान गरिने, विषय विशेषज्ञद्वारा कक्षा सञ्चालन हुने, हरेक दिन होम असाइनमेन्ट र कपी चेक गरिने, हरेक शनिबार इन्स्टिट्युटमा टिचर स्टुडेन्ट इन्टरेक्सन क्लास हुने, daily online mock exam free रूपमा हुने गरेको छ। यदि तपाईँहरूले 25 रुपियाँ तिर्नुभयो भने यो सबै फ्री रूपमा प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलोमा रहेको छ विश्वको प्रथम भर्चुअल समाचार वाचिका को हुन्? एना नोवा हुन्। त्यस्तै नेपालमा सर्वप्रथम बर्ड फ्लू देखिएको स्थान कुन हो? झापा। त्यस्तै काठमाडौँ उपत्यकामा सवारी साधनहरूबाट निस्कने प्रदूषण जाँच औपचारिक रूपमा कहिलेबाट प्रारम्भ भएको थियो? विक्रमसम्वत 2051 वैशाख 1 गते। त्यस्तै नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। नेपालमा राष्ट्रिय वातावरण नीति तथा कार्ययोजना कहिले लागू गरिएको थियो? सन् 1993। त्यस नेपालमा फोहोर मैला नीति पहिलो पटक कहिले लागू भएको थियो? विक्रमसम्वत 2052। त्यसै काठमाडौँ उपत्यकाबाट डिजेल टेम्पो कहिलेबाट हटाइएको थियो? विक्रमसम्वत 2056 असोज 1 गते। त्यस्तै आर्थिक सर्वेक्षण 2074-75 अनुसार बहुआयामिक रूपमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? कुल जनसङ्ख्याको 28.6%। त्यस्तै नेपालमा बेरोजगारी दर 2.3% छ भने अर्ध बेरोजगारी दर कति रहेको छ? 30%। त्यस्तै नेपालको युवा अर्ध बेरोजगारी दर कति रहेको छ? 35.8%। त्यस्तै पाटन विमानस्थल बैतडी जिल्लामा पर्दछ भने सिमीकोट विमानस्थल कुन जिल्लामा पर्दछ? हुम्लामा। त्यस्तै प्रदेश नम्बर 3 मा हाल सञ्चालनमा रहेका विमानस्थलहरू कतिवटा रहेका छन्? 3वटा। त्यसै नेपालमा पर्यटक कुन उमेर समूहका बढी आउने गरेका छन्? 31देखि 45। त्यस्तै नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रमसम्वत 2029। त्यस्तै नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? IBM 1401। त्यस्तै DPT को पुरा रूप के हो? Diphtheria pertussis tetanus. त्यस्तै नेपालमा सूचना प्रविधि पार्क कहाँ निर्माण गरिएको छ? बनेपामा। सूचना प्रविधिको विकासको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। विकास कोषको। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हालसम्म सबैभन्दा बढी सिट क्षमताको अन्तर्राष्ट्रिय जहाज कुन हो? एयर एसिया मलेसियाको। त्यस्तै ओलम्पिक एयरवेज कुन देशको वायु सेवा कम्पनी हो? ग्रिसको। त्यस्तै जनकपुर विमानस्थल समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 78 मिटर। त्यस्तै बलेवा विमानस्थल कुन जिल्लामा पर्दछ? बागलुङमा। पाटन विमानस्थल बैतडी जिल्लामा पर्दछ भने सिमीकोट विमानस्थल कुन जिल्लामा पर्दछ? हुम्लामा पर्दछ। त्यस्तै नेपाल वायुसेवा निगमले आफ्नो स्वर्ण महोत्सव कहिले मनाएको थियो? विक्रमसम्वत 2065 असार 15 गते। त्यस्तै नेपाल वायुसेवाले सर्वप्रथम आफ्नो उडान कहिलेदेखि सुरु गरेको थियो? सन् 1958 जुलाई 4 तारिक। त्यस्तै यति एयरलाइन्सले कहिलेदेखि आन्तरिक उडान सुरु गरेको थियो? विक्रमसम्वत 2064 माघ 6 गते। त्यस्तै नेपालको निजी क्षेत्रबाट स्थापित पहिलो जहाज नेपाल एयरवेज हो भने यसको स्थापना कहिले भएको थियो? विक्रमसम्वत 2049 सालमा। त्यस्तै प्रदेश नम्बर 3 मा हाल सञ्चालनमा रहेका विमानस्थलहरू 3वटा रहेका छन्। पर्यटकीय स्थल त्रिवेणीधाम कुन प्रदेशमा अवस्थित छ? गण्डकी प्रदेशमा। त्यस्तै पर्यटन वर्ष 2011 को औपचारिक उद्घाटन कहिले भएको थियो? विक्रमसम्वत 2067 पुस 30 गते।
त्यस्तै पर्यटन वर्ष 2011मा कति पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो? 10 लाख। त्यस्तै पर्यटन विभाग कहिले खारेज भएको थियो? विक्रम सम्वत 2055 पुष 15 गते। त्यस्तै नेपालको पर्यटन उद्योगका सम्बन्धमा जापानी नागरिक तकासी मियाहाराले प्रस्तुत गरेको अवधारणा पत्रलाई के नाम दिएको छ? भिजन 2005। त्यस्तै लुम्बिनी भ्रमण वर्ष सन् 2012मा कति पर्यटक भित्र्याउने लक्ष्य राखिएको थियो? 5 लाख। नेपालको सबैभन्दा बढी पर्यटकले भ्रमण गरेको प्राकृतिक सम्पदा राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै नेपालको तोकिएको स्थानमा पदयात्रा गर्ने विदेशी पर्यटकहरूले नेपालमा कुन निकायबाट पदयात्रा अनुमति पत्र लिनुपर्ने व्यवस्था रहेको छ? अध्यागमन विभाग। त्यस्तै हाल WTO world trade अर्गनाइजेसनमा कति सदस्य राष्ट्रहरू रहेका छन्? 164। त्यस्तै मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रथम पटक कुन सालमा प्रस्ताव गरिएको थियो? सन् 1996। त्यस्तै IMF international monetary fund हालको प्रमुख को हुन्? क्रिस्टिन लगार्ड। त्यस्तै कुन देशले सन् 2019को ICC विश्वकप जितेको हो? इङ्ल्यान्डले। त्यस्तै इङ्ल्यान्डले पहिलो पटक न्युजिल्यान्डलाई हराएर उक्त कप विजय गरेको हो। त्यस्तै अर्कोमा रहेको छ, हाल कतिवटा जिल्ला खुल्ला दिशामुक्त घोषणा गरिएको छ? 66वटा। त्यस्तै 690वटा स्थानीय तह पनि खुल्ला दिशामुक्त घोषणा गरिसकिएको छ। त्यस्तै सरसफाई गुरु योजना 2011 अनुसार नेपाललाई 2017 सम्ममा खुल्ला दिशामुक्त घोषणा गरिसक्नुपर्ने थियो। त्यस्तै बिमा समितिको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या बिमाको पहुँचमा पुगेको छ? 19%। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य कहिलेबाट सुरु भएको थियो? 11 जुलाई 2017। त्यस्तै धिमाल सङ्ग्रहालय कुन ठाउँमा निर्माण हुँदैछ? झापामा। त्यस्तै धार्मिक तथा पर्यटकीय स्थल पिण्डेश्वर धाम कुन ठाउँमा रहेको छ? धरानमा। त्यस्तै कुन नगरपालिकाले 2079 भित्र पूर्ण सरसफाइयुक्त नगर बनाउन योजना बनाएको छ? सूर्यविनायक नगरपालिका। र आजको अन्तिम प्रश्नमा रहेको छ, जनगणना 2068 अनुसार सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो? मनाङ। हवस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियरमा विभिन्न अनलाइन तयारी कक्षाहरू र साथसाथै daily live online exam with instant result हुने गरेको छ। त्यसको लागि तपाईँहरूले हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्नुपर्ने हुन्छ। बेलुका 9 बजीदेखि अनलाइन एक्जाम हुने गरेको छ र अनलाइन एक्जाम सकिने बित्तिकै तपाईँहरूले रिजल्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर नामले। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।